है सुबिस्ता हुन्छ। अनि भोलिको लागि चाहिँ अलिक भोलि पनि आउँछ ब्ल्याक ब्लक चाहिँ। Hello, good morning everyone, and बिहानीको यस्तो सनसेटसँगै सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। Welcome back again. आज हामी चाहिँ जाँदैछौँ जङ्गल। सो let's see, हामीसँगै रहनु होला है त। के हुन्छ कसो हुन्छ म देखाउने प्रयास गर्नेछु। अब बाँकी चाहिँ भिडियोमा है त गाइज, हेर्दै गर्नुहोला। तर एउटा सब्सक्राइब भने जरुर गरिदिनु होला। तपाईँको सब्सक्राइब हाम्रो लागि धेरै इम्पोर्टेन्ट हुनेछ। So let's go. त्यो डेन्जर ठाउँमा हिँड्नु परेको छ गाइजहरू। ओ कता हो? आयो आयो। आज पनि जङ्गलको सफारी, जङ्गलको सफारी। डेन्जर। घाँस काट्न आएको, बर्बाद होला जस्तो छ। घाँस काट्ने घाँसी दाई। यस्तो अनघन्टा ठाउँ। उ त्यहाँ रहेछ एउटा अलिकता। कसरी छिर्ने यस्तोमा? सिस्न केले पोल्यो भने डेन्जर गाह्रो हुन्छ है। त्यसलाई यस्तो गरिदिनुपर्छ। ओ my goodness. यहाँनिर जङ्गल आउँदाखेरि पुरा सेफ्टीको साथ आउनुपर्ने हुन्छ। सिस्नोले पोलिहाल्यो।
अलिक मागुरी लाएर रहेछ।
यहाँ पनि अलिकता अलिकता जोडौँ न। यहाँ पनि छ, कुतुरा पनि रहेछ यहाँ।
म चाहिँ अलि माथितिर जाउँ भनेको। यो तान्नुपर्छ, यहाँ छ यो। अलिअलि अलिअलि जोड्ने नि त, अब कहाँ
यो रुख हेर्नु आएको म त। बाटो कता कता सुन्नु मान्छे।
बाटो छैन। जङ्गल जङ्गल गाह्रो छ जङ्गल। भिलेज लाइफ is tough नै छ है, टफ छ। यस्तो जङ्गल जङ्गल छिर्न पर्छ। टफ छ, टफ टफ। छँदै छैन। घाँस लिन आएको, घाँस काट्न आएको, घाँसै छैन। ल अब के काटेर जाने आजको दिन भन्नेमा टेन्सन भएर। ऊ त्यतातिर छ लास्टै डेन्जर ठाउँ छ यार, गाह्रो छ त्यतातिर छिर्नलाई चाहिँ। ठिकै छ। यस्तो गाह्रो छ कि खाने घाँस खै छँदै छैन। ओहो, कसरी जाने हो यो बाटो, कसरी जाने हो भनेको यस्तो टफ छ कि जङ्गलको बाटो लास्टै टफ हुन्छ। फेरि यहाँबाट 1 minute mistake game finish भने जस्तै छ बाटो पनि त, खतरा छ कि खै त घाँसै छैन।
यो रुख झर्दो रहेछ कि भनेको नि थाहै होइन
ऊ त्यो पारीतिर होला जस्तो छ,
भनेको त
ऊ त्यता जान सकिन्छ।
बाटै छैन हुन्छ नि। म त
म त्यहीँबाट आएको, हामी कम ब्याक हुनु पऱ्यो फेरि। ल म चाहिँ यस्तो बाटोमा आएको थिएँ, फेरि ब्याक हुनु पऱ्यो। ठिक छ, केही छैन। जङ्गलको सफर, जङ्गलको घुमघाम, जङ्गलको दृश्य यस्तै हो। टफ छ क्या एकदम, हामी चाहिँ गाह्रै छ। कहीँ पनि रिभर्स हुनुपर्ने भयो। अब हामी चाहिँ घाँसै देखेन।
यहाँ चाहिँ घाँस देखियो तर एकदम काट्न नसकिने देखिएछ। ल ठिकै छ, अब सकिएन। हामीले खासमा पानी लाएर चाहिँ खोजेको, पानी लाएर चाहिँ देखिएन। एटलिस्ट यहाँ चाहिँ यो खान्छै खाँदैन के हो यो है। Okay, we are heading towards जङ्गल जङ्गल। त्यहाँ पनि रहेछ तर एकदम अप्ठ्यारो अप्ठ्यारो ठाउँमा छ। ल साथीहरू, निकै अहिले चाहिँ बाहिर पहिला जस्तो भइरहेको थियो होइन, यो लारा खाँदैन, गाह्रो छ नि हो, गाह्रो छ नि हो, गाह्रो छ। यस्तो घना जङ्गलमा चाहिँ अलिकति बाटो देखियो, यताबाट जानुपर्छ होला, यताबाट जानुपर्छ, गाह्रो छ नि हो। My gosh. यहीँबाट टाढा जानुपर्छ क्या। म चाहिँ यता आएँ, म चाहिँ कता जानुपर्छ? एक ठाउँमा बसेर निहाल्नु पर्ने हुन्छ यार, यसरी त घाँस काटेको जस्तो लागेन। अठौँ आज मलाई पोलिहाल्यो, यसले पोल्यो भने यस्तो डेन्जर झम झम पार्न आउँछ कि। यसो त छैन, कुनै पनि त्यस्तो छैन भयो, यस्तो अनगन्टा ठाउँ छ। ले
जाने ठाउँमा परेर
ओके, अब बारीमा किन जानुपर्छ यो। यस, अब चल्यो केटो, चल्यो। अब गाह्रो छ यो दाउरा घाँस, उकालो ओह्रालो है, यस्तो घाँस छ, घाँस बोक्नु वस्तु पाल्ने। अब यसरी लगभग हामी 1-1.5 घन्टापछि घर पुगिन्छ। आज दिनभरि जङ्गल घुमेर यति घाँस जोडियो, यति स्याउला जोडियो है। यस्तै छ, गाह्रो छ केटा लाइफ पनि। यस, अब हाम्रो घरतिरको प्रस्थान सुरु भयो। ल अब बाटो यस्तै हो कि जङ्गल वाकिङ यसको टाइटल चाहिँ है। अब फेरि यसमा हल्का काट्न जानु पर्यो। अलिकति भारी सानो भयो, अलि धेरै लग्यो भने चाहिँ फेरि भोलि अलि मतलब अलि सुबिस्ता हुन्छ, अलिक सहज, भोलिको लागि चाहिँ अलिक सहज हुन्छ कि होइन। त्यही भएर ऊ त्यो घाँस देखियो, ऊ त्यो घाँस देखिएछ, ऊ त्यो यहाँबाट त देखिन्न होला। ऊ भोलि चाहिँ हल्का रेस्ट, फेरि भोलि चाहिँ कपडा धुने, साफ सुथरा है। ओके गाइसले let's go. ड्याडले चाहिँ पुरा काट्दै हुनुहुन्छ है। फेरि यो रुखको लागि हो। बी केयरफुल है बुवा, जाला फेरि त्यो खतरा रुखमा चढ्नुहुन्छ कि बुवा चाहिँ। आमामा डर लाग्छ मलाई त, त्यहाँनिर अड्क्यो क्या।
सुतेर
नाङ्गै भयो।
त्यहीँ बसेको, एउटा चौको त्यहीँ बसेँ।
आमा गोलीले तान्लाई ऊ तल पनि खस्यो, ऊ तल पनि अड्क्यो। यो चाहिँ अब सोर्न पर्ने हुन्छ, त्यसपछि हाम्रो भारी पुग्छ। हजुर अँ तर लास्ट चाहिँ एकदम लास्ट डेन्जरमा छ, डेन्जर ठाउँमा छ है। अब कसरी चाहिँ सार्ने भन्ने कुरो भयो।
दारा नै लानुपर्ने भयो हात दुखहरू काटेको।
कसरी निकाल्ने यसको डेन्जर पो छ। गाह्रो छ नि हौ, गाह्रो छ। के को काँडा यस्तो डेन्जर छ त।
जानु पऱ्यो नि, सुकुफुर गएको थिएँ, दामी दर थियो।
ल अब चाहिँ हाम्रो घाँसको भारी पनि पुग्न थालिसक्यो, हल्का फुल्का सम्हाल्दैछौँ घाँसहरू चाहिँ। अब यहाँबाट फेरि घर जानुपर्ने हुन्छ। भिडियो पनि लामो भइदियो, अन्तिमसम्म हेरिदिनु भयो सबैलाई धन्यवाद। फेरि अर्को एपिसोडमा भेट्ने बाचा गर्दै म पनि बिदा चाहन्छु। हस्त नमस्ते। हाम्रो YouTube channel village lifestyle YouTube च्यानललाई चाहिँ सब्सक्राइब गरेर साथ दिनुहोला। Thank you so much.